दिन 3 भेटी। भोक्याबुलरी।
भेटी,
भेटी,
दशांश,
दशांश,
बाँकी राख्नु,
बाँकी राख्नु,
मात्रामा,
मात्रामा,
सेवा,
सेवा,
मलाकी,
मलाकी,
मनपर्दो,
मनपर्दो,
हिब्रू,
हिब्रू,
सम्पूर्ण,
सम्पूर्ण,
साप्ताहिक,
साप्ताहिक,
डालो,
डालो,
ढुक्क बस्नु,
ढुक्क बस्नु,
हाल्नु।
हाल्नु।
बाइबलको पद। सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। मलाकी 3:10। टेक्स्ट।
हाम्रो पैसा। हामी जुन परमेश्वरमा विश्वास गर्छौं उहाँ दिने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नै पुत्र पनि स्वर्गमा बाँकी राख्नु भएन, तर हामी पापीहरूका लागि दिनुभयो। उहाँले हामीलाई चाहिने सबै कुरा प्रशस्त मात्रामा दिनुहुन्छ। बाइबलले भन्छ, सुन र चाँदी उहाँकै हुन्। पहिलो राजा 20:3। स्वर्ग र पृथ्वीमा भएका सबै कुरा उहाँकै हुन्। उहाँ धनी परमेश्वर हुनुहुन्छ। उहाँलाई केही कुराको खाँचो पर्दैन। परमेश्वर दिने परमेश्वर भएको हुनाले हामीले पनि दिएको उहाँ चाहनुहुन्छ। त्यसैले हामी विश्वासीहरू मण्डलीमा आराधना सेवामा जाँदा डालाहरूमा भेटी हाल्छौं। यो भेटी परमेश्वरको कामको लागि प्रयोग गरिन्छ।
पुरानो नियममा दशांश परमेश्वरको भण्डारमा ल्याउने बारेमा भनिएको छ। मलाकी 3:10। हामीले हाम्रो कमाईको र उब्जनीको पनि दशांश परमप्रभुको भण्डारमा ल्याउनु पर्छ।
हाम्रो जीवन। देऊ त तिमीहरूलाई दिइनेछ भन्ने पद हामीले माथि हेरिसकेका छौं। कति मानिसहरू विचार गर्छन्, मैले रुपैयाँ पैसा परमेश्वरलाई दिएको छु, यति भए पुग्यो। होइन, परमेश्वर हाम्रो रुपैयाँ पैसा भन्दा हाम्रो जीवन चाहनुहुन्छ। त्यसकारण रोमीको 12:1 पावलले परमेश्वरलाई मनपर्दो र जिउँदो बलिदानको रूपमा आफ्ना आफ्ना शरीरलाई दिने कुरा बताउँछन्। परमेश्वर जसले आफ्नै पुत्र दिनुभयो, उहाँ हाम्रो सम्पूर्ण जीवन चाहनुहुन्छ।
हाम्रो स्तुति र प्रशंसा। रुपियाँ पैसा बाहेक हामीले परमेश्वरलाई दिन सक्ने र दिन पर्ने अर्को भेटी स्तुति प्रशंसाको भेटी हो। हिब्रू 13:15। परमेश्वरलाई अन्य बलिदान भन्दा स्तुति प्रशंसा र धन्यवादको भेटी मनपर्छ।
त्यसकारण डालाहरूमा साप्ताहिक र दशांश भेटीहरू हालेकै छु भनेर हामी ढुक्क नबसौँ। स्तुति, प्रशंसा र धन्यवादको भेटी पनि हामी उहाँलाई चढाउँ। यो भन्दा बढी आफ्ना आफ्ना शरीरलाई पनि परमेश्वरलाई मनपर्दो बलिदानको रूपमा उहाँलाई नै चढाउँ।
प्रार्थना। हे परमेश्वर पिता, मलाई दिने क्रिस्चियन बनाउनुहोस्। खालि रुपियाँ पैसा मात्र होइन, तर मेरो जीवन नै तपाईँलाई सुम्पन्छु। तपाईँको कामको लागि मलाई स्तुति, प्रशंसा र धन्यवादको भेटी सधैँ तपाईँको घरमा ल्याउन मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन।